तपाईँले आफ्नो जन्मस्थानलाई यो उम्मेदवारीको क्षेत्र नबनाएर काठमाडौँ 5 रोज्नुको कारण के होला?
पहिलो कुरा, एउटा निश्चित क्राइटेरिया र क्षेत्र बनाउने भनेको हरुवा मनोविज्ञान बोकेका मान्छेले हो क्या। अरू कुनै पनि ठाउँमा गएर चुनाव जित्न नसक्ने, मेरो भनेको त्यो ठेक्का हो भने जसरी मैले त्यसलाई चाहिँ तोड्न चाहेको हो। उनीहरूलाई चाहिँ तपाईँको चाहिने पाखा लगायो, उनीहरूका कुरा सुनेन, त्यस्तो अवस्थामा चाहिँ बालुवाटारबाट उम्मेदवारी दिउँ भन्ने चाहिँ अर्को कुरा पनि मेरो आफ्नो हो, मेरो मात्रै होइन, तपाईँको हो, हाम्रो हो, हामी सबैको हो। त्यसकारण यो देश नै हाम्रो साझा घर हो। देशभित्रको जुनसुकै निर्वाचन क्षेत्रका हरेक नागरिकहरू, आमा बुवाहरू हाम्रा लागि एउटा हुन्, एक समान हुन्। त्यस कारणले मैले चाहिँ बालुवाटार शीतल निवास जस्तो क्षेत्र पनि यो हुनाले यो क्षेत्रमा चाहिँ पछिल्लो लामो समय हामीले रिसर्च, उम्मेदवारीको बारेमा अध्ययन, जनतासँग सहकार्य, नागरिकसँग परामर्श गरेको हुनाले सबैजनाले इमान्दारीपूर्वक के कमिटमेन्ट गर्नुपर्छ भने हामी धेरैजना स्वतन्त्र उम्मेद्वार भयौँ भने हामीले पहिला त नीति, एजेन्डा, विचार, दृष्टिकोण, कार्यक्षमता, तपाईँहरू कुनै दुःख नमान्नुहोस्। राजनीतिमा युवाहरू आए, युवाहरू जागे भन्ने कुरालाई लिएर तपाईँहरूले खुसी हुन चाहिँ आवश्यक छ। तपाईँले देख्नुभयो स्थानीय इलेक्सनमा के भयो, देशैभरि स्थानीय चुनावमा के भयो, जनता सचेत हुनुभएको छ, आमा बुवाहरू सचेत हुनुभएको छ, दाजुभाइहरू सचेत हुनुभएको छ। यसपालिको सङ्घीय निर्वाचनमा पछिल्लो 70 वर्षदेखि जसले हामीलाई रुवायो, मङ्सिर 4 गते जनताले, युवाले, नागरिकले त्यस्ता भ्रष्टाचारीहरूलाई धुरु धुरु रुवाउने गरी चाहिँ चुनावबाट विदाई गर्नेछ।
जस्तो हेमराजजी, यहाँले स्वतन्त्रको कुरा गरिराख्दा, अहिले स्थानीय तहको कुरा गरिराख्दा जनतामा एक प्रकारको डर पनि पैदा भएको छ, किनभने अहिले पछिल्लो टाइममा स्वतन्त्र युवाहरू या भनौँ न काठमाडौँ महानगरमा निर्वाचित भएर आएपछि चाहिँ जनताले चाहे अनुरूप काम नगरेको, एक प्रकारको जुवारी खेलेको, स्वतन्त्रहरूले पनि पहिलेको दल जस्तै हुन्छन् कि भन्ने एक प्रकारको डर छ। त्यसलाई चाहिँ कसरी चिन्छ?
स्वतन्त्र युवाहरूले जसले जसले जित्नुभयो उहाँहरूले काम गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। केही भावना, केही आवेग, केही उत्तेजनाहरू स्वाभाविकै रूपमा युवा भएपछि हुन्छन्। यसलाई बिस्तारै सिक्दै काम गर्दै अगाडि बढ्नुपर्छ। धरानमा पनि राम्रो काम भइरहेको छ। काठमाडौँको फोहोर अहिले व्यवस्थापन हुँदैछ, दैनिक तपाईँले देखिराख्नु भएको छ।
तर पहिलेभन्दा धेरै थुप्रिएको छ नि त अहिले।
200, 300, 300 ट्रकहरू त्यो व्यवस्थापन हुँदैछ। यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोभर्सी बनाउने, यसलाई चाहिँ तपाईँको चाहिने कामै गरेन भन्ने तरिकाले हामीले व्याख्या र विश्लेषण गर्न नथालौँ। तपाईँहरू पत्रकार हो, हामी युवा हो, तपाईँलाई पनि यो देश परिवर्तन चाहिएको छ, हामीलाई पनि चाहिएको छ। अहिले हामी सबैजना मिलेर चाहिँ सकारात्मक तरिकाले अगाडि बढौँ। बालेनजीले काम गरिराख्नु भएको छ, हर्कजीले काम गरिराख्नु भएको छ, गोपालजीले पनि काम गरिराख्नु भएको छ, काम सुचारू भइरहेको छ।
तपाईँको उम्मेदवारीमा बालेन शाहलाई जिताउनलाई मुख्य र महत्त्वपूर्ण भूमिका खेल्ने त्यो समूहको समर्थन छ कि छैन?
होइन, यो देशका हरेक जनता, हरेक नागरिक, हरेक समूह, हरेक अभियान, हरेक स्वतन्त्र उम्मेदवारी अभियानहरू चाहिँ अहिले एकअर्कासँग सबैजना नेटवर्क र सम्पर्कमा छौँ हामी र आवश्यकता अनुसार तपाईँको चाहिँ एकले अर्कालाई सहयोग गर्ने भन्ने कुरा इन्टरनल छलफल सबै ठाउँमा भइरहेको छ, हुन्छ होइन।
हजुर।
हामीले हाम्रा एजेन्डाहरू प्रश्न राख्नु पर्यो, हाम्रा विचारहरू प्रश्न राख्नु पर्यो, हाम्रा भावनाहरू प्रश्न राख्नु पर्यो र यो समस्याको समाधान हुन्छ र एकअर्कालाई सहयोग, सद्भाव, समर्थन रहन्छ।
रवि लामिछानेको पार्टीसँग कुनै छलफलहरू भएको छ कि छैन यो क्षेत्र नम्बर 5 को सन्दर्भ?
सबै मेरो बारम्बार भेट भइरहेको छ, उहाँसँग भेट भइरहेको छ, स्वतन्त्र उम्मेदवारी अभियानसँग भेट भइरहेको छ, अहिले उम्मेदवारी दिइसक्नुभएका साथीहरूसँग भेट भइरहेको छ, मेयर जित्नुभएका साथीहरूसँग अथवा उहाँहरूसँग पनि हाम्रो भेट भइरहेको छ, इन्टरनल छलफल भइरहेको छ।
हजुर।
यो भनेको ठोस रूपमा वैकल्पिक एउटा शक्ति निर्माण नभइसकेको अवस्थामा, ठ्याक्कै वैकल्पिक शक्ति निर्माण नभइरहेको अवस्थामा चाहिँ जुन तरिकाले तत्कालीन पञ्चायती समयमा चाहिँ त्यो बेलाको पञ्चायतका विरुद्धमा प्रगतिशील मान्छेहरूले उम्मेदवारी दिन्थे, एउटा शक्ति निर्माणका लागि हामीले उम्मेदवारी अभियान चलाइरहेका छौँ। यो उम्मेदवारमा देशैभरि स्वतन्त्र वैकल्पिक राजनीतिक दल, अरू कैयौँ चाहिँ पुराना भ्रष्टाचारी नभएका अथवा राजनीतिक स्वार्थ नलिएका उम्मेदवार अथवा त्यस्ता पार्टीभन्दा बाहेककाहरूसँग एलायन्स हुन्छ, समीकरण हुन्छ, सहकार्य हुन्छ र बहुमत ल्याएर आगामी इलेक्सन पछि चाहिँ एउटा बृहत शक्ति निर्माण वैकल्पिक राजनीतिको जगको रूपमा चाहिँ यसलाई लिनुहोस्।
अब अन्तिम प्रश्न यहाँलाई, स्वतन्त्र उम्मेदवारी दिने क्रममा पनि विकृति फैलियो, किनकि काठमाडौँको क्षेत्र नम्बर 4 मै 34 जना भन्दा बढीले उम्मेदवारी घोषणा गरिसकेको हामीले सुनेका छौँ होइन? अब 5मा पनि त्यस्तै नहोला भन्न सकिन्न। आगामी स्वतन्त्र उम्मेद्वार बन्न चाहने क्षेत्र नम्बर 5बाट जो जो आकांक्षी हुनुहुन्छ उहाँहरूलाई रोक्नको लागि कसरी भूमिका खेल्नुहुन्छ र तपाईँ एक्लै?
म उहाँहरूलाई रोक्दिनँ। म के भन्छु भने युवाहरूले पहिला राजनीति भनेको फोहोर खेल हो भन्थे, अहिले राजनीतिमा नगई नहुने भयो, हामीले यो राजनीतिको फोहोर सफा नगरी नहुने भयो भनेर देशैभरि युवा जाग्नुलाई सकारात्मक रूपमा लिनुपर्छ।
हजुर। तर एउटै क्षेत्रमा धेरै स्वतन्त्र
अब सुन्नुहोस्, अब हामी सबैजनाले इमान्दारीपूर्वक के कमिटमेन्ट गर्नुपर्छ भने हामी धेरैजना स्वतन्त्र उम्मेद्वार भयौँ भने हामीले पहिला त नीति, एजेन्डा, विचार, दृष्टिकोण, कार्यक्षमता, अध्ययन हुन्छ त्यो अपनाऊ र त्यसबाट सबैभन्दा राम्रो कुरा जसमा चाहिँ तपाईँहरू कुनै दुःख नमान्नुहोस्। राजनीतिमा युवाहरू आए, युवाहरू जागे भन्ने कुरालाई लिएर तपाईँहरूले खुसी हुन चाहिँ आवश्यक छ।
तपाईँले आफ्नो जन्मस्थानलाई यो उम्मेदवारीको क्षेत्र नबनाएर काठमाडौँ 5 रोज्नुको कारण के होला?
पहिलो कुरा एउटा निश्चित क्राइटेरिया र क्षेत्र बनाउने भनेको हरुवा मनोविज्ञान बोकेका मान्छेले हो क्या। अरू कुनै पनि ठाउँमा गएर चुनाव जित्न नसक्ने, मेरो भनेको त्यो ठेक्का हो भने जसरी मैले त्यसलाई चाहिँ तोड्न चाहेको हो। सेकेन्ड कुरा भनेको म काठमाडौँको अरू निर्वाचन क्षेत्र पनि जोड्न सक्थेँ, तर म चुन्न सक्थेँ नि त।
हजुर हो।
सितल निवास र बालुवाटार जस्तो मुख्य मेन ठाउँ चाहिँ यो हो नि त। जुन सितल निवास, जुन बालुवाटारले युवा, नागरिक, जनता, आम मान्छेहरूलाई विभेद गर्यो, आम मान्छेहरूलाई चाहिँ तपाईँको चाहिने पाखा लगायो, उनीहरूका कुरा सुनेन, त्यस्तो अवस्थामा चाहिँ बालुवाटारबाट उम्मेदवारी दिउँ भन्ने चाहिँ अर्को कुरा हो। तेस्रो कुरा चाहिँ पछिल्लो 3-4 महिनादेखि निरन्तर यहाँको युवा, यहाँका जनता, यहाँका नागरिक, यहाँका आदिवासीहरूसँग, यहाँको नेवार कम्युनिटीका साथीहरू, तामाङ कम्युनिटीका साथीहरूसँग हामीले निरन्तर छलफल गर्दाखेरि तपाईँले यताबाट उम्मेदवारी दिनुहोस् भन्यो। चौथो कुरा चाहिँ नेपाल मेरो घर हो। नेपालको जुनसुकै क्षेत्रका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो। बाजुराका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि मेरो आफ्नो हो। काठमाडौँ निर्वाचन क्षेत्र 5 का पनि मेरो आफ्नो हो, झापाका पनि मेरो आफ्नो हो। मेरो मात्रै होइन, तपाईँको हो, हाम्रो हो, हामी सबैको हो।
अवश्य अवश्य।
त्यसकारण यो देश नै हाम्रो साझा घर हो। देशभित्रको जुनसुकै निर्वाचन क्षेत्रका हरेक नागरिकहरू, आमा बुवाहरू हाम्रा लागि एउटा हुन्, एक समान हुन्। त्यसकारणले मैले चाहिँ बालुवाटार सितल निवास जस्तो क्षेत्र पनि यो हुनाले यो क्षेत्रमा चाहिँ पछिल्लो लामो समय हामीले रिसर्च, उम्मेदवारीको बारेमा अध्ययन, जनतासँग सहकार्य, नागरिकसँग परामर्श गरेको हुनाले र बालुवाटार र यो बुढानीलकण्ठ, बालुवाटार, त्यसै गरी टोखा, यो चक्रपथ, यो जुन छ यो चाहिँ वसुन्धरा क्षेत्र, यो क्षेत्रका मान्छेहरूले के भन्नुभएको छ भने हामी यसपटक संसदमा बालुवाटार अथवा 5 नम्बर निर्वाचन क्षेत्रले चाहिँ देशैभरिका जनतालाई न्याय दिने गरी मैले यो निर्वाचन क्षेत्रबाट तपाईँलाई जिताउँछौँ र तपाईँले जितिसकेपछि तपाईँले बाजुराको आवाज पनि बोल्नुहुन्छ, जुम्लाको आवाज पनि बोल्नुहुन्छ, लिपुलेख लिम्पियाधुराको आवाज पनि बोल्नुहुन्छ, गड्डा चौकीको आवाज पनि बोल्नुहुन्छ, बेरोजगारीको आवाज पनि बोल्नुहुन्छ। त्यसकारण बालुवाटार अथवा 5 नम्बर क्षेत्र आफैमा एउटा देशभरिको आवाज बोल्ने मान्छेलाई चाहिँ ठाउँ दिने एउटा त्यो चाहिँ तपाईँको चाहिँ अपनत्व ग्रहण गर्ने पक्षमा भएको हुनाले यो निर्वाचन क्षेत्र चाहिँ रोजिएको।
हुन्छ, तपाईँलाई चुनावको विजयको हामी शुभकामना दिन चाहन्छौँ र तपाईँको चुनावी अभियानमा हामी पनि एउटा अङ्गको रूपमा रहनेछौँ, सँगसँगै हुनेछौँ हामी।
हाम्रो कृष्ण तामाङ दाई पनि हुनुहुन्छ। तपाईँ र हामी पछिल्लो 5 वर्षदेखि निरन्तर लडेका छौँ।
अवश्य,
यो मेरो चुनावी मोर्चा होइन, यो मेरो उम्मेदवारी होइन, यो अशिक्षाबाट मुक्त चाहने, शिक्षामा समानता चाहने, नेपालभित्रै रोजगारी चाहने, कम्तीमा हाम्रो बोलिदिने मान्छे कोही छैन सदनभित्र, संसदभित्र हाम्रो आवाज कसैले उठाइदिएन भनेर सोच्ने करोडौं नेपालीहरूको उम्मेदवारी हो।
हाम्रो पनि हो।
यो परिवर्तनको पक्षमा हो, यो स्वतन्त्रताको पक्षमा हो, यो देशको न्याय र समानताको पक्षमा उम्मेदवारी भएको हुनाले तपाईँ र हामी आम युवा, यो देशभरिका नागरिकहरूको यो साझा उम्मेदवारी हो। यो जितमा नेपालका हरेक नागरिकहरूको जित हुनेछ। यहाँ यो क्षेत्रका कुनै पनि काङ्ग्रेस, एमाले, माओवादीका उम्मेद्वारहरू उठ्लान्, उहाँहरूको पनि हार हुने छैन, उहाँहरूको पनि जित हुनेछ युवाहरूको जितमा। त्यसकारण हामी सबैको एउटा साझा लडाइँ भएको हुनाले तपाईँ हामी मिलेर साझा रूपमा लडौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै पटक चुनावमा झुक्याए लट्टाले, जीवन बित्यो है दुःख र कष्टले। जीवन बित्यो है दुःख र कष्टले, जीवन बित्यो है दुःख र कष्टले। जनतालाई नेताले भोट ब्याङ्क ठान्या छन्, जनतालाई नेताले भोट ब्याङ्क ठान्या छन्। पछि मगीको मुङ्राले हान्या, पछि मगीको मुङ्राले हान्या छन्, पछि मगीको मुङ्राले हान्या छन्। पापको भागी नबनौ भ्रष्टलाई भोट हाली, पापको भागी नबनौ भ्रष्टलाई भोट हाली, स्वतन्त्र आमालाई नै जिताउ है यसपालि, स्वतन्त्र आमालाई नै जिताउ है यसपालि, स्वतन्त्र आमालाई नै जिताउ है यसपालि।
कहाँबाट आयो क्या यो मान्छे?
थोत्रा भाषण खोक्रा नराती थोत्रा भाषण झाट्नेलाई भोट हाल्नु हुँदैन जनता ढाक्नेलाई, हो कि होइन? हाल्नु हुँदैन जनता ढाक्नेलाई, भोट हाल्नु हुँदैन जनता ढाक्नेलाई। जनता उल्लु नबनु जाल जेलमा परेर, जनता उल्लु नबनु जाल जेलमा परेर, आमालाई नै भोट हालौँ निर्णय गरेर, आमालाई नै भोट हाल निर्णय गरेर, आमालाई नै भोट हालौँ निर्णय गरेर। भ्रष्टका चङ्गुलबाट देशलाई बचाउन जुटौँ सबै स्वतन्त्र उम्मेदवार जिताउन, जुटौँ सबै स्वतन्त्र उम्मेदवार जिताउन, जुटौँ सबै नेपाली युवालाई जिताउन।